नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह। र फेरि पनि आजको उपासनामा म तपाईँलाई स्वागत भन्न चाहन्छु। र आजको उपासनाको मैले शीर्षक लिएर आएको छु, हरेक दिन परमेश्वरसँग हिड्नु, जुन मिका 6 अध्यायको 8 पदबाट मैले तयार गरेको छु, जहाँ यसो लेखिएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। विश्वास भनेको केवल हामी के विश्वास गर्छौँ भन्ने कुरा मात्र होइन। यसमा हामी हरेक दिन कसरी बाँच्दछौँ, कसरी जिउँदछौँ भन्ने कुरा पनि हो। परमेश्वरले हामीलाई जटिल कुरा गर्नु भन्नु हुँदैन, है, गाह्रो कुरा गर्नु भनेर भन्नुहुन्न। उहाँ विश्वासलाई साधारण एउटा दैनिक आज्ञाकारितामा ल्याउनुहुन्छ। तीनवटा कुरा उहाँ भन्नुहुन्छ: ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु, परमेश्वरसित विनम्र भएर हिँड्नु। ठिकसित काम गर्नु भनेको तपाईँ इमान्दारी र सत्यतामा बाँच्नु हो। कृपालाई प्रेम गर्नु भनेको कृपा, दया, क्षमा र करुणा देखाउनु। अनि परमेश्वरसित विनम्र भएर हिँड्नु भनेको आफ्नै बलमा होइन, है, तपाईँको समझ शक्ति, तपाईँको बुद्धि विवेकमा होइन, तर उहाँमा भर पर्नु हो। परमेश्वरसँग हिँड्नु भनेको केवल ठुलो आत्मिक क्षणहरू मात्र होइन, यो सानो तर विश्वासयोग्य दैनिक कदमहरू हो। नजिकैको तपाईँहरू एउटा उदाहरणको लागि तपाईँहरू एउटा नजिकैको साथीसँग हिँडेको कल्पना गर्नुहोस्, है। तपाईँको एउटा साथी छ, एकदम तपाईँको होइन, तपाईँको के भनौँ अब एकदमै असल मित्र छ जोसँग तपाईँ हिँडिराख्नु भएको छ अरे, यो कुरा कल्पना गर्नुहोस्। अनि तपाईँको साथी न अगाडि दौडिर गइरहेको छ, न पछि नै परिरहेको छ। ऊ तपाईँ सँगसँगै हरेक पाइलामा, है, कदम कदम मिलाएर चाहिँ होइन कुरा गर्दै तपाईँ दुईजना हिँडिराख्नु भएको छ। हो, ठिक यसै गरी नै परमेश्वरले हामीलाई कहिलेकाहीँ मात्र भेट्न होइन, तर हरेक दिन उहाँसँग हिँड्न बोलाउनुहुन्छ। एक्लै हतारिँदै होइन, तर उहाँसँग नजिक भएर। हितोपदेश पुस्तकको 3 अध्यायको 5 पदमा यसो लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। यस पदले हामीलाई यही सम्झाउँछ कि परमेश्वरसँग हिँड्नु भनेको मार्ग नदेखिँदा पनि, है, तपाईँले अगाडि बाटो नदेखिँदा पनि उहाँको मार्गदर्शनमा भरोसा राख्नु हो। परमेश्वरले सिद्ध मानिस खोज्नु हुँदैन, उहाँसँग हिँड्न चाहने आज्ञाकारी हृदय खोज्नुहुन्छ। दैनिक विश्वास भई जिउनु कहिले काहीँ देखिने जोसभन्दा एकदम महत्त्वपूर्ण हुन्छ। अनि नम्रतापूर्वक परमेश्वरसँग हिँड्दा हाम्रो चरित्र र हाम्रो भविष्य यी दुवै कुरा बदलिनेछ। आज परमेश्वरको बोलावट तपाईँ र मेरो लागि यही हो। सुन्नुहोस् ध्यान दिएर कि हामी सबैजना उहाँको साथ हिँड्नु पर्दछ, उहाँमाथि भरोसा गर्नुपर्दछ अनि हरेक पाइला उहाँको निर्देशनसँगै हामीले चाल्नु पर्दछ। विश्वास भनेको कति छिटो हिँडिन्छ भन्ने होइन, तर कससँग अथवा कोसँग हिँड्नुहुन्छ त्यो हो। हुन्छ त, परमेश्वरले हामी सबजनालाई आजको यस दैनिक उपासनाबाट आशिष दिनुभएको होस्। फेरि पनि परमेश्वरको महिमाको लागि। आमेन।